आदरणीय साथीहरू, अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा रहेको छत्र महाराज मन्दिर, जुन यस क्षेत्रकै चर्चित मन्दिर हो, यस क्षेत्रकै प्रसिद्ध धार्मिक स्थल हो। यो स्थलको बारेमा यहाँ के कस्तो छ, के भइरहेको छ, कस्तो मन्दिर छ, यहाँ कुन कुन बेलामा के के मेला लाग्ने गर्छ भन्ने सन्दर्भमा हामीले यहाँ केही सानो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले यो भिडियो हेरिसकेपछि अर्घाखाँची जिल्लाको यो पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल छत्र महाराज मन्दिरमा एकपटक अवश्य पाल्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको चाहिँ हामी यहाँ अर्घाखाँची चेम्बर अफ कमर्सको सम्पूर्ण टिम यो मन्दिरको लागि दर्शन गर्न आएको छ। हामीले यहाँ दर्शन गऱ्यौँ, पूजापाठ गऱ्यौँ, सामान्य पूजा गऱ्यौँ। तपाईँहरू पनि एकपटक यो मन्दिरमा आउनुपर्छ भन्ने हाम्रो आग्रह हो। धन्यवाद। छत्र महाराजको दर्शन गर्ने क्रममा अर्घाखाँची चेम्बर अफ कमर्सका प्रथम उपाध्यक्ष लीलाधर बस्याल छत्रदेव मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ। अर्घाखाँची चेम्बर अफ कमर्सका महासचिव प्रकाश भूषाल, त्यसै गरी चेम्बर अफ कमर्सका सदस्य एवं होटल व्यवसाय सङ्घका जिल्ला अध्यक्ष मोहनसिंह ठकुरी पनि यति बेला छत्रदेव महाराजको दर्शनको लागि मन्दिरमा आउँदै हुनुहुन्छ। सहसचिव सुखदेव बेलबासे मन्दिरमा आएर घन्टा बजाउने तयारीमा हुनुहुन्छ। घन्टा बजाएर नमस्ते गर्नुभएको छ उहाँले, उहाँलाई धन्यवाद। यस्तै तारा सुनार उहाँ चेम्बर अफ कमर्सको सदस्य हुनुहुन्छ। त्यसै गरी राजु पन्थी उहाँ चेम्बर अफ कमर्सको सदस्य हुनुहुन्छ भने होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घको उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष,
उहाँ चेम्बर अफ कमर्सका सचिव बाबुराम पन्थीजी चस्मा फुकालेर पोज दिँदै हुनुहुन्छ।
होटल व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष,
होटल व्यवसाय सङ्घको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई छत्रदेव छत्र महाराजको मन्दिरमा जय होस्, गुड जब।
जय होस्।
त्यसै गरी अर्घाखाँची चेम्बर अफ कमर्सका प्रथम उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष महेन्द्र सेजवाल, अध्यक्ष अशोक कुमार श्रेष्ठसँगै राजेन्द्र नेपाली सदस्य हुनुहुन्छ। उहाँ यहाँ पाल्नुभएको छ। उहाँलाई छत्रदेवको छत्र महाराज मन्दिरमा हार्दिक स्वागत छ।
हान्नुहोस् हान्नुहोस् त्यसैबाट ल।
हजुर,
छिटो हान्नुहोस्।
अनि त्यो हाम्रो सानो फेरि ऊ त्यहाँनिर त्यसलाई सानो भनेर के भनेर चिनिन्छ उसलाई? अब देवता त सानो ठुलो त हुनन्।
त्यहाँ चाहिँ माचकोटी देवी हो कि, त्यो देवी कालिका भन्छ त्यहाँ।
यहाँको बहिनी।
यहाँको बहिनी, यहाँ महाराजको बहिनी उहाँ।
ए यहाँको बहिनी उहाँ, महाराजको बहिनी उहाँ
उहाँ अनि अझ एउटा बहिनी उहाँ पारी हुनुहुन्छ।
पारिया, दुई बहिनी, ए तिन भाइ।
दुई बहिनी तिन भाइ हो के अरे होइन? हजुर, एउटा चाहिँ यहाँ त यहाँ तिन भाइ हुनुहुन्छ।
यहाँ जेठो महाराज, ए यहाँ तिन भाइ।
त्यहाँ सत्र तिन भाइ हुनुहुन्छ र उहाँ चाहिँ पारी चाहिँ बहिनी हुनुभएको अरे उहाँको, त्यसभन्दा पारी पनि अर्को बहिनी हुनुहुन्छ।
ए तपाईँहरू यहीँ हो?
हजुर, राम्रो भएर
यहाँ भेडो पाडो
ए
चढ्छ,
पराया उठाइन्छ, पारी फेरि पाठो चढ्छ।
पारी कहाँ?
ए म त्यो त्यहाँ यहाँनिर छ नि।
त्यहाँ।
यहाँ खासमा कहिले पूजा हुन्छ खासमा यो मन्दिरमा?
यहाँ पूर्णिमाको र यो आइतबारको
भेडो
हरेक आइतबार हरेक पूर्णिमा?
एक साउन बन्नुहुन्छ मूल ढोका।
तपाईँले ल्याएको भेडो? यो भोलिको लागि हो। भोलि के छ र? भोलि यो मन्दिर बन्दैछ।
भोलि यो कोट उधार्ने मन्दिर बन्ने ऊ छ।
ए यो उदारेर बनाउने हो नि?
हजुर,
ए त्यो
यो माथिबाट पानी चुहुने
यसमा
त्यसै ढोका चलाउनु छैन
जस्तो भएको छ र अहिले
के टिन हाल्ने?
होइन होइन, झेङ्गेटी नै राख्ने हो, यस्तो झेङ्गेटी नै हो।
नयाँ बनाउनु झेङ्गाटी
ए आइसकेका छन् कि होइन? त्यहाँ तल कता देखेको।
ए त्यो त्यही बिच होला नि।
काठमाडौँबाट आउनुहुन्छ। यो भेडो पनि उहीँबाट उहाँहरूले बलिदान दिएर देवता बाहिर निकाल्ने, तरबाल खडा
बल्ल चढ्ने।
ए
ए सुन्नु, यहाँ के त्यो जुन त्यो किंवदन्ती हो, जस्तै यहाँ एउटा त्यो भुरे राजाहरूको पालामा त्यो मन्टो छेदन भनेर के हो, त्यो ढाकेको
यिनी पूजाका सरजामदेखि तामाको फाँकमा राखेर त्यो पुजारीले पनि गुरुहरूले पनि नहेर्ने,
मा राखेर त्यो ढाकेको हेर्दिनँ अरे, मुख पट्टी बाँधेर हेर्ने भन्ने।
त्यहाँबाट वस्त्र बदलिदिने, पूजा गर्ने।
आइतबार पूर्णिमाको उहाँको थापना मूल ढोकामा छ, त्यहाँ छन्, त्यही पूजा गर्ने उहाँको नाममा। उनीहरूले पनि नहेर्ने व्यवस्था हजुरहरूले हामीले त सुनेको कुरो
त्यो भन्ने सुनेको कुरो हो, त्यो साँच्चै हो।
साँच्चै हो, पुर्खैबाट
पुर्खीबाट पुजारीले पनि हेर्दैन।
पूजा गर्दाखेरि हेर्दैनन् पुजारीले।
अर्घामा पनि त्यस्तै, अर्घामा पनि त्यही हो भन्ने
दसैँमा तपाईँले जस्तै हाम्रो यो बाहिरकै तिन भाइको देवता निकाल्छ नि, बाहिर बाँसकोमा लिङ्ग गर्छ नि, त्यो बेला पनि वस्त्र पनि ठ्याक्कै आँखा पट्टी बाँधेर।
चैते दसैँ र बर्खे दसैँमा चाहिँ अष्टमीको दिन होइन,
पूर्णिमा यहाँ मेला लाग्छ।
दसैँको पूर्णिमाको दिन होइन, यहाँ फेरि यो चैते दसैँको दिन
दसैँ पूर्णिमा दिन।
अष्टमी नै नुहामीको दिन, नुहामीको दिन,
म
नुहामीको दिन मेला लाग्छ। यहाँ काठमाडौँ हुन्छ नुहामीको दिन।
यहाँ प्रहरीहरू हुन्छन्, उहीँबाट लाइन लाग्छन्।
त्यो फेरि गोर्खामा त्यो भगवती राजा कि कोटो हो,
राजा कोटा हुनु, राजा हो।
यो बोधिचित्त हो।
यो भुरे राजाको
यो 986
यहीँबाट
भिडियो कैद भइरहेको छ यति बेला। बाबुराम पन्थी चेम्बर अफ कमर्सका सचिव, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्षज्यू फोटो खिच्ने पोजमा हुनुहुन्छ भने
अध्यक्षज्यू होटल व्यवसायीका,
होटल व्यवसाय सङ्घका अध्यक्षज्यूलाई पोज दिइरहनु भएको छ डाँडातिर फर्किएर। हामी उहाँलाई निहाल्न सक्छौँ, मजाले निहाल्न सक्छौँ।
के अवलोकन गर्न सक्नु उहाँले?
छत्र मन्दिर होला
सम्भवतः यही ठाउँमा बस्न पाए रमाइलो हुन्छ भनेर सोच्नु भएको छ होला। यति आएर बस्नु पर्छ भन्दै छ होला।
डाँडा काँडा
यहाँ होटल चल्छ कि नै सोचिरहेको
ठकुरी राजाहरू बस्ने ठाउँ पनि हो यो विगतमा। त्यो भएर उहाँले सम्भवतः त्यो ठाउँको अध्ययन गर्दै हुनुहुन्छ।
पुर्खाहरू कसरी बसिरहेको थिए होइन, त्यसको बारेमा मैले चाहिँ अलिकति विश्लेषण गर्दैछु।
हो, हजुरलाई कस्तो लाग्यो ठाउँ देख्दा? पुर्खाहरू कसरी बसिरहेको छन्?
यो यस्तो यो धेरै यो के भन्छ सुरक्षित, धेरै चाहिने अब राम्रो।
हातले बताउ त सर्लक्क।
आफूलाई पुर्खा बसेको ठाउँमा आएर बसौँ बसौँ जस्तो लाग्यो कि लागेन?
एकदम मलाई महसुस भइरहेछ, यो बसौँ जस्तो लागिरहेछ। समय परिस्थितिले मिलायो भने पछि बस्ने पनि जमर्को गर्नेछु
आशा गरौँ हामीले।
यहाँ तल
त्यो धैर्य नि यो के
होइन र, यताको भिर भनेको
यो ठुला पोखरा पनि यति बाक्लो बस्ती छ, बहुत खाली।
हामी यहाँबाट गाउँको अवलोकन गरिरहेका छौँ। सन्ध्याहारको नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य सुमित्रा मुखियाजी पनि हुनुहुन्छ यहाँ। उहाँले पनि पोज दिन सिपालु हुनुहुन्छ। उहाँले ठुलो पोखराको गाउँ हेरिरहनु भएको छ।
यो गाउँ र यहाँ जोडेको ठ्याक्कै त्यहाँ पार्टी हुन्छ, त्यहाँ पार्टी हुन्छ।
धन्यवाद। छत्र महाराजको मन्दिरबाट बाहिर निस्केर हामीले यहाँ चौतारी खाइरहेका छौँ। निकै मिठो हुन्छ यो।
भोजन गरिरहेका छौँ।
सहसचिव सुकुदै बेलबासेको सँगै बसेर खाना पाउनुलाई मैले आफ्नो गर्वको रूपमा लिएको छु।
यो जैविक जडीबुटी
यो मेरो अवसर पनि हो। भने हाम्रा मित्र तारा सुनारले कुशल ढङ्गले भिडियो खिचिरहनु भएको छ। उहाँले पोज देखाइ देखाइ उहाँप्रति हामी एकदम आभारी छौँ।
चौतारी के को दबाई हुन्छ अरे?
औषधि हुन्छ नि, यसको बोक्रो चाहिँ औषधि हुन्छ। यो पहिला पहिला हामी सानो सानो छँदाखेरि चाहिँ कसैको आँखा पाक्यो भने चाहिँ यो चौतारीको बोक्रो थिचेर चाहिँ आँखामा राख्दाखेरि चाहिँ आँखामा आराम हुने, सन्चो हुने गर्थ्यो। र यो चाहिँ एउटा चाहिँ हामी गाई बाख्रा चरेर वनमा जाँदाखेरि यसलाई नास्ताको रूपमा हामी प्रयोग गर्थ्यौँ। यो अलिक कम खानु होला साथी, यो धेरै खायो भने यसले अलि असर पनि गर्छ। अहिले हाम्रो यो पचाउने शक्ति अलिक कमजोर भएको अवस्था हो। यो जैविक यो जडीबुटी अलि यसमा चाहिँ इनर्जी पावर बढी हुन्छ, त्यसले गर्दाखेरि ठिक्क खानु होला।
यही राता पोखरा त खन्न लागेको यो हो।
हजुर अँ, हजुर अँ, होइन, छत्रगञ्जमा।
छत्रगञ्जमा हो नि। ठुला पोखरा त होइन नि।
डाउन गरिसकेको छैन यार।